जय मसीह, नमस्कार अनि गुड मर्निङ, गुड इभिनिङ हजुर सम्पूर्णमा। फेरि पनि म हजुरहरू माझमा यस साँझमा है भिडियो, सानो स्क्रिप्ट भिडियो लिएर आएको छु। अनि हजुरहरूलाई म सबलाई है यस भिडियोमा welcome अनि स्वागत गर्न चाहन्छु। अनि हजुर सबै एकदमै सन्चै कुशलमै हुनुहुन्छ होला है। अनि परमेश्वरको अनुग्रह महिमामा सदा सर्वदा हामी यसरी नै एकदमै आशिषमै रहनेछौँ। हाम्रो कच्चा शरीर हो है, मासु र रगतले बनिएको यस शरीरमा, कच्चा शरीरमा हामीमा थोरै बिमारहरू हुन्छ है, हेल्थमा अलिकति गडबड भइबस्छ। तर परमेश्वरमा चाहिँ धैर्य धारण गर्नेहरूको चाहिँ के हुन्छ, आत्मशक्ति अनि आत्मनिर्भर एकदमै दरिलो हुन्छ भन्ने कुरा जो होइन बाइबलको वचनले सिकाउँछ है। हालेलुया। अनि आज म के भन्दा के हजुरहरूमा के ल्याउँछु भन्दाखेरि चाहिँ भन्दछु भन्दाखेरि चाहिँ आज हामी मानिसहरू जति पनि मानिसहरू छौँ, हामी कुनै पनि क्रिस्चियन होस् नन क्रिस्चियन होस्, सबैले के हुन्छ असल वरदान अनि शक्ति अनि त्यस्तो सद्भावनाहरू के गर्छ पाउने आशा गर्छ है। अनि कतिले आज कतिले ढुङ्गा, ठुल्ठुलो ढुङ्गाहरूलाई पुजिरहेको हुन्छ, कतिले मूर्तिलाई पुजिरहेको हुन्छ। त्यो किन पुजेको भन्दाखेरि त्यसमा के त्यो कुरोबाट के हामी आशा गरिरहेको हुन्छ, के पाउनको लागि के भइरहेको हुन्छ, आशाको लागि चाहिँ पुजिरहेको कुराहरू हामी पाउँछौँ। अनि यसरी नै हामी पनि आज क्रिस्चियन, आज हामी पनि के छौँ, परमेश्वर येशू ख्रीष्टमा हामी पनि त्यो हामी चाहिँ परमेश्वर येशू ख्रीष्टमा त्यो स्वर्गीय राज्यको लागि हामी के गर्दछौँ, प्रार्थना गर्दछौँ। किनभने स्वर्गीय राज्य चाहिँ हाम्रो सबैभन्दा असल गहना हो है। अनि हामी चाहिँ त्यहाँको, हामी स्वर्गीयको राज्यको तपाईँ हामी चाहिँ के हो, त्यहाँको हामी गहना, अनि त्यो स्वर्गीय राज्य चाहिँ तपाईँ हाम्रो दरबार हो। हालेलुया। अनि आज तपाईँ र हामीले चाहिँ परमेश्वर ख्रीष्टबाट चाहिँ आज तपाईँ हामीले केही पाउनुपर्छ, केही हामीलाई आशा छ। अनि यही कुरोलाई आज हजुरहरूमा म राख्न आएको छु। अनि यस्तो आशा गर्नुहोस् अनि यस्तो आशिष पाउनुहोस्, के होस् त्यो कुरो चाहिँ तपाईँ र हामीले नजानेको अनि त्यो कुरो अरूको भन्दा असल चाहिँ म पाउन सकौँ भनेर चाहिँ तपाईँ हाम्रोमा त्यो इच्छा हुनुपर्छ। किनभने परमेश्वरमा चाहिँ त्यस्तो छ भने परमेश्वरको वचनले चाहिँ के भन्छ, तिमीले नजानेको अनि नसुनेको कुराहरू म तिमीहरूलाई सिकाउनेछु भनेर भन्दछ नि। आज हामीले नजानेको त्यस्तो आशिष वरदानहरूले चाहिँ वरदान चाहिँ तपाईँ हामीले परमेश्वरलाई के गर्नुपर्दछ, माग्नुपर्छ। उहाँमा हामीले निरन्तर रहनुपर्छ। किन भन्दाखेरि चाहिँ आज धेरै वरदानहरू छ परमेश्वरमा है, कोही चङ्गाइ पार्ने, कोही भविष्यवाणी त्यस्तो देख्ने, कोही प्रार्थना गर्ने, कोही वचन गर्ने। तर अझै हामीले एक्स्ट्रा परमेश्वरले भन्नुभएको छ, वचनले भन्छ नि, तिमीले नजानेको, तिमीले नसुनेको भन्छ नि, नजानेको अनि नसुनेको त्यो वरदान चाहिँ अझै तपाईँ हाम्रो लागि छ है। अनि त्यो कुरो चाहिँ तपाईँ हामीले के गर्नु पर्यो, माग्नु पर्यो। अनि कस्तो प्रकारले माग्ने है त्यो कुरो चाहिँ आज तपाईँ हामीलाई सबैलाई थाहा छ। हाम्रो सबैभन्दा असल चाहिँ प्रार्थना हो। अनि प्रार्थनामा तपाईँ र मैले त्यो कुरोलाई राख्नुपर्छ है। त्यो कुरो मैले सिकाइरहनु पर्ने कुरो छैन है। अनि आज हामी जुन भन्दछ हामीलाई है भन्दछ बाइबल चाहिँ हाम्रो लागि पृथ्वीमा चाहिँ हामीलाई पृथ्वीको राज्यमा पृथ्वीमा चाहिँ सानो एक पार्ट मात्रै हो। अनि यसको अझै डबल पार्ट चाहिँ आज चाहिँ स्वर्गीयमा छ। परमेश्वर स्वयं परमेश्वर चाहिँ स्वर्गीयमा हुनुहुन्छ। अनि यो आज बाइबलको चाहिँ एक पन्ना मात्रै अनि एक पार्ट मात्रै हो। आज हामीले पढ्दै गरेको बाइबल चाहिँ एक पन्ना अथवा एक पार्ट मात्रै हो। अनि यस्तो हजारौँ हजारौँ लाखौँ करोडौँ चाहिँ बाइबल चाहिँ स्वर्गीयमा हुनुहुन्छ। आज तपाईँ र हामीले त्यो बाइबल हामीले पढ्न सकेको छैन, पढ्न पाएका छैन। जब तपाईँ हामी आफ्टर मृत्युपछि तपाईँ हामी स्वर्गीय जान्छौँ नि, तपाईँ हामीले यस बाइबल होइन परमेश्वर स्वयं परमेश्वर पाउँछौँ। त्यति बेला चाहिँ हामीले भन्दछ बाइबल चाहिँ त्यति बेला चाहिँ त्यो वचन चाहिँ हामीले के अरे करोडौँ अरबौँ पाउँछौँ। अनि यसै कारणले परमेश्वरले भन्नुभएको कारण चाहिँ के हो, तिमीले नजानेको नसुनेको कुरो रहस्यमय कुरो म तिमीलाई सिकाउनेछु भनेर परमेश्वरले भन्नुभएको चाहिँ त्यही हो। आज जुन कुरो हामी बाइबलबाट जान्दैन, जुन कुरो हामी बाइबलमा भेट्दैन, जुन कुरो हामीलाई बाइबलमा पाउँदैन नि, त्यो कुरो चाहिँ परमेश्वरले तपाईँ हामीलाई दिनुहुन्छ। किनभने त्यो कुरो सबै परमेश्वरकोमा हुनुहुन्छ। हालेलुया। अनि यसै कारण तपाईँ हाम्रो दान प्रदान चाहिँ तपाईँ हामीले चाहिँ यस्तो असल माग्नुपर्छ कि जसो कि त्यो चाहिँ अरूकोमा नहोस्। तपाईँ र मैले त्यस्तो असल चाहिँ कुरो चाहिँ परमेश्वरबाट तपाईँ हामीले के गर्नुपर्ने रहेछ, माग्नुपर्ने रहेछ। हजुर परमेश्वरले यसै कारणले भन्नुभएको छ है। अनि त्यो वचनले हामीलाई साह्रै एकदमै आशिषको कुराहरू दिलाउँछ।
अनि किन भन्नुभएको छ? परमेश्वरले फेरि भन्नुभएको छ, माग त दिनेछु, खोज पाउनेछौ, घचघच्याउ त उघारिनेछ भनेर जुन कुरो वचन भन्नुभएको छ, त्यही कारणले माग्नुपर्छ, तपाईँ हामीले माग्नुपर्छ नि। त्यो कुरो मागेको कुरो चाहिँ परमेश्वरमा छ अनि परमेश्वरले तपाईँ हामीलाई दिनुहुन्छ। अनि तपाईँ हामीले चाहिँ एकदम घचघचाइरहनु पर्यो, दरवाजा घट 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 गरेर। अनि त्यो दरवाजा घटघटाउँछ, परमेश्वरले चाहिँ भन्छ कि मेरो पक्कै छोरा मलाई के माग्नु आउँदैछ, मेरो पक्कै मण्डली, मेरो चर्च मलाई माग्नु आउँदैछ, अब चाहिँ यसलाई मैले दिने पाल आयो। हालेलुया। अनि त्यस चर्चले, त्यस मण्डलीले पाउनेछ। हालेलुया। अनि त्यस व्यक्तिले पाउनेछ जो चाहिँ त्यस मण्डलीले जगाउँदैछ। अनि त्यस चर्चले पाउनेछ जसले चाहिँ त्यस चर्चलाई आज के गर्दैछ, एकदमै निहालेर हेर्दैछ। हालेलुया। अनि आज हामी यो कुरो चाहिँ यस वचनले हामीलाई यस्तो पाउँछौँ। अनि एकजना परमेश्वरको वचनले भन्छ, एउटा चर्चमा, एउटा मण्डलीमा जो चाहिँ एउटा प्रोफेटिक्स अनि चङ्गाई अन्य भाषा बोल्ने एकजना चाहिँ त्यहाँ के हुनुपर्छ, एकदम असल व्यक्ति हुनुपर्छ। त्यहाँ चाहिँ एउटा के हुन्छ, अन्य भाषा, त्यस अन्य जाति, अन्य भाषा बोल्नेहरू अनि चङ्गाई हुने गर्नेहरू अनि त्यहाँ विभिन्न प्रकारको भविष्यवाणी देख्ने चाहिँ त्यो चर्चको एउटा खाँबो हो, त्यो चर्चको एउटा दियो अथवा बत्ती हो। हालेलुया। प्रकाश हो भनेर चाहिँ बाइबलको वचनले भन्छ। त्यो सामदान छ नि, आज स्वर्गमा पनि सामदान छ, सातवटा बत्ती छ। त्यो सामदान आज, त्यो सामदान चाहिँ त्यस मण्डलीमा चाहिँ त्यस व्यक्ति रहनेछ, त्यस छोरा रहनेछ, त्यस छोरी रहनेछ, जुन पनि दास हुनेछ, त्यस चाहिँ मण्डलीको अनि त्यो चर्चको एउटा सामदान, त्यो बत्ती हुनेछ। हालेलुया। फेरि पनि बुबालाई धन्यवाद भएको होस् आजको यस वचन सुने पढाइमा। जति पनि यस भिडियो हेर्ने हरेक सबैलाई परमेश्वरको आशिष, महिमा, अनुग्रह सदा सर्वदा रहोस्। फेरि पनि येशू ख्रीष्टको नाममा जय मसीह अनि गुड नाइट। हालेलुया।